पुरानो सेक्टर B1 ब्याचुको आसपास। आज चाहिँ मे 13 बुधबारको दिन। यो संसारमा जन्मेपछि हुर्कन्छौँ, बढ्छौँ अनि मर्छौँ पनि एक दिन, यो सत्य हो। मृत्युलाई कसैले ढाँट्न पनि सक्दैन। अब बिचरा हिजो अस्तिसम्म विभिन्न साथीहरू, आफन्तजनहरूले सहयोग गर्दै आउनुभएका त्यो परिवारलाई पनि मैले पुर्याउने गरिरहेका थिएँ। हाम्रो पारी सेक्टर जीको कोपा बिचरा। माया लाग्यो। हुन्छ, हामीले राहत लिएर आएको थियौँ कि चामल एक बोरा अनि यसो 3-3 हजार रुपियाँ। अब अशक्त यस्तै परिवारहरूलाई हामीले सहयोग गर्न खोजिरहेको थियौँ। धेरै पछाडि कोपासँग पनि भेटघाट हुँदैछ। कोपालाई त हामीले पहिला उठ्नु खोज्नु भएको बिचरा, बस्नुहोस् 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 कोपा, नउठ्नुहोस् ल।
सक्दैन हौ, नउठ्नु। सक्दैन उठ्नु, चल्नै सक्दैन। अब चाहिँ झन् साह्रो खलै बसेको छ। बाहिर जानु ल्याउनु मलाई कति गाह्रो भएको छ, एक्लै स्याहार्नुपर्छ।
कोपासँग धेरै अब बात भइबस्थ्यो, भेटघाट भइबस्थ्यो डे केयर सेन्टरमा। कोपालाई त माथि मैले घोपा हस्पिटलमा पनि कोमा बिरामी हुँदाखेरि माया लाग्दो अवस्था हुनुभएको रहेछ। उहाँ चाहिँ यो संसारबाट बिदा लिनुभएको छ। अब उहाँको लागि, अब उहाँको शरीरको लागि चाहिँ विशेष गरी कात्रो या के भन्छ त्यो किन्नको लागि अगाडि बढिसकेको छ हाम्रो देमा। यतिखेर चाहिँ तल फर्निचर सोरुममा पनि आइपुगेका छौँ। कोपाको पार्थिव शरीरलाई लानको लागि यहाँनिर तयारी अवस्था छ। हामीले यहीँनिर राखिराखेका छौँ। यो तलपट्टि बानको उकालो भाग, यहाँबाट देखिने बानको भाग। तल सेक्टर A4को यो पानीको मेसिन भएको ठाउँबाट पारिपट्टि सेक्टर जीतिर लान लाग्यो, तर पर चाहिँ पुरानो सेक्टर के को आसपास, यहाँदेखि तलतिर मात्र सेक्टर जेको बाङ्गे बजार भन्ने गरिन्छ। बर्ड पिपलहरू देखिरहेको छ। माथि अक्सफर्म पानी ट्याङ्की। हामी चाहिँ यो कोपाको पार्थिव शरीरलाई बोक्ने बकास लगेर चाहिँ घरतिर जाँदैछौँ। बाङ्गे बजार है साथीहरू, पुरानो। यो चाहिँ ठ्याक्कै पुरानो सेक्टर जेको स्कुल। हाम्रो मनबहादुर पुलामी थापा सरलाई पनि सम्झे, मेरो बडालाई। यहाँ थियो नि पहिला चाहिँ ठुल्ठुलो सेक्टर जेको स्कुलको आसपास यो सिरिसहरू। यो ठाउँमा कतिजनालाई पनिसमेन्ट गराउनु भयो हाम्रो थापा सरले, माया पनि गर्नुभयो त्यो आफ्नै ठाउँमा छ। ठ्याक्कै यो हरियो घाँसहरू भएको ठाउँमा चाहिँ पुरानो सेक्टर एफको स्कुल, यानि कि सेक्टर बीको स्कुलमा म यहाँनिर पनि पढेको थिएँ, किनकि यहाँ देख्दै हुनुहुन्छ सेक्टर जीको बर्ड पिपल नाट्य मञ्च भएको ठाउँ। सम्पूर्ण ती विद्यार्थी साथीहरूलाई पनि सम्झे। एनएचए पर देखिरहेको छु, एनएचएको भाग। सेक्टर जी पनि प्रवेश गरिसकिएका छौँ यतिखेर। कोपाको घर अलिकति तलतिर।
यही बाटो भाइ, ठ्याक्कै यहाँनिर किराँत माङहिम।
हामी त्यतै छिरौँ त।
हजुर, सबै तयारीहरू गर्दै हुनुहुँदो रहेछ। बिचरा करिब करिब 2-3 वर्ष अगाडि मात्र होला कोमा बित्नुभयो, अहिले कोपा। यो लाइनमा मैले धेरैचोटि सहयोग गरिरहेको हुँदाखेरि सेवा बिचरा यहाँ पनि कोपाकोमा हुनुहुन्थ्यो, कोपाकोमै नै बित्नुभयो, त्यहाँको पनि कोपाकोमै नै बित्नुभयो।
ल ल्याउनु त ल्यायो, घुमाउनु जाउँ है, अप्ठ्यारो पो रहेछ त।
हो र, त्यहाँबाट घुम्छ नि, घुम्दैन बिचरा। अब के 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 विधिहरू पुऱ्याउनै पर्यो।
पन्जाबीको कथा भयो भने यो त।
हजुर, त्यो प्रेसरको औषधिहरू।
तारा बाङ्गा ठ्याक्कै अब मलामी जाने बेला पनि भयो। हाम्रो बाङ्गा भाइ सेवारो है बाङ्गा, अनि छोक्छालाई पनि सेवारो। अब संसारमा जन्मेपछि हुर्कन्छौँ, बढ्छौँ, मर्छौँ होइन, जानै पर्यो नि बिचरा।
पछि पछि सास जानु पर्दो रहेछ होइन त्यही त सास नगए पनि नहुने,
गइएन, सास गएन भने त यो संसारमा अटिँदैन पनि होला नि त मान्छे, हो नि।
अटिँदैन
त्यही भएर प्राकृतिकको नियम हो होइन, जन्मेपछि त मर्नु पनि मृत्यु पनि निश्चित हो नि।
त्यही त मान्नै परेको छ। एक दिन मर्छ नि एक दिन जान्छ होइन। अनि मान्छे त अब झन्
होइन, सिम कुखुरा फैलिनु थाल्यो क्या हो?
यहाँ बेला बेला गीत गाउँछ नि बाबु।
ए हो है,
यहाँ गीत सुन्न आउनु भएको छैन?
म त सुनेको छुइनँ त आजभोलि।
गीत त
कुन कुन गीत गाउँदैछौ आजभोलि?
यहाँ त गीत त भाका फेरि फेरि गाउँछ नि
ए भाका फेरि फेरि पो त नि।
सबै।
होइन, यो पहिलाको जस्तो सिमसाग चाहिँ के भएर भएन हौ?
यो भुइँचालो गएर होला बाबु, मलाई त्यो पो लाग्यो।
साह्रै मैले हात मिलाएँ लु। हो हो, यो जब भुइँचालो गयो नि
अनि ऊ माथि गएर, उही माथि गएर नि सोध्नु पर्थ्यो नि।
त्यहाँ पनि सोधेको मैले कि, हाम्रो सबैजनालाई सोधिसकेँ।
अहिले गएर सोध्नु नि बाबु।
मलाई चाहिँ यो सह गएकै जस्तो लाग्यो पानीको, किनकि जति पहिला पानी थियो त्यति छैन। ठाउँमा पनि आइयो कोपाको।
लगाउँछ भन्छ, फल्ना हो भन्छ। त्यहाँदेखि न्याउरान गरेर राख्यो। त्यहाँदेखि पछाडि यो के छ के हो?
ला यार,
पाँचवटा थियो त यहाँ।
त्यसो त्यसको छोरा छोरी सबै त्यस्तै भयो यसको छोरा चाहिँ कोही बस्दैन, यसको बिको छ भन्थ्यो।
सबै हात तिम्रै हो त, अब कोटै लागेन।
अनि त्यो बुढा हो त्यो
बुवा मलामी त जाने होला नि?
जाने जाने, मलाई पनि जानलाई ठिक परिरहेको।
ए ए हजुर हजुर हजुर। यो एक दिन सबैले संसार छोड्नै छ नि।
हो।
पुरानो सेक्टर जी माङहिमको आसपास, माङहिम यहाँबाट देखिरहेको छ, त्यसैको आसपास। बिचरा भुटानी शरणार्थीका एकजना सदस्यले फेरि पनि संसार त्याग्नु भएको छ।
पारिपट्टि सेक्टर जे पनि, अनि पारी सेक्टर एल, सेक्टर ई थियो भनौँ न यतापट्टि। सेक्टर के पुरानो यहाँ चाहिँ कस्तो मजाले यहाँ सिँढी।
हिँडाइ विचार गर्दा त म त झार्छ जस्तो पो लाग्दैछ है।
अब यहाँबाट मलामीहरूलाई पानी फ्रुटीहरू पनि बोकिदिनु पर्यो। माथि सबैको एक दिन सबैले नै यो संसार छाड्नुपर्ने हुन्छ। माथि डाँडा।
सबैलाई चिनाउनु पनि गाह्रो छ। कहिले बोक्दा हुन्छ हौ यही ढुङ्गा?
ढुङ्गा यहीँबाट लगे। यो चाहिँ यतापट्टि ठ्याक्कै काने पोखरी जाने बाटो।
कहाँ बिचबाट पर सफारी झारेछ। त्यो त आज त झन्डै सकेको जस्तो जनायो त नि।
हो, आफ्नो काममा व्यस्त होला नि हौ बिचराहरू, जिउँदो भइन्जेल।
ए पोस्टको पो सफारी होला त्यहाँ पर भनेको त झिम्के पो रहेछ।
यतापट्टि सेक्टर जेको फुटबल ग्राउन्ड, पछाडि अलिक यतापट्टि सेक्टर एलको फुटबल ग्राउन्ड, त्यो त्यसैको आसपास मलामीहरू। काँकरीभिट्टा, धरान। एउटा मान्छेको काम गराइले पनि कतिसम्म चर्चित हुन्छ। काँकरीभिट्टाको मेयरको नाम कसैलाई थाहा छैन, धरानको पूर्व मेयर भनेर हर्क साम्पाङ जो कोहीले पनि, अहिले त माननीय पनि हुनुभएछ। कतिले हतार गरेर।
पानी लिएर जाने हो कि यहीँ?
यो त यहाँ यो बोक्नु पछि आऊ भनेको।
अब गोपाको पार्थिव शरीरको लागि यो निकाल्ने। गोपाको पार्थिव शरीरलाई यता कता राख्ने परेको रहेछ। उहाँका परिवारजन, आफन्त, इष्टमित्रहरू जो जो हुनुहुन्छ देश तथा विदेशमा, धैर्य धारण गर्ने शक्ति प्रदान गरौँ। हुन त अब एक दिन यो संसार छोडेर जानै छ पक्कै पनि। ढुङ्गाहरू लाँदै म पनि ढुङ्गा लिनै आइपुगेको छु बाङ्गाको।
हट्नु मान्दैन त।
बिहानको गाडी चढ्यो।
यहाँ चाहिँ हाम्रो पापाको छोरा पुर्नेको भन्दै हुनुहुँदो रहेछ, छोरा दुमी। पल्लोपट्टि चाहिँ उहाँको श्रीमती, आमा छोरा भन्दै हुनुहुन्छ बिचरा।
यता पनि हेर्छ होला।
यहाँ चाहिँ तपाईँको ठुलो छोरीको ए
ठुलो छोरीको यो चाहिँ। अहिले
2008
कति भयो भने छोरी नातिनी नै कोही कति भने त्यो 2-3-4 वर्षको थियो होला, 20 वर्ष कति भयो नि यो।
ए त्यो बेलामा त यो कपुर पनि बनाउने 20 वर्ष।
दिन थियो।
हजुर हजुर।
त्यसैले मैले यहाँ यो कपुर बनाउनु पर चिसाङदेखि यहाँको बोलेर आउँछ, चिसाङदेखि
विदेश जाने कोसिस थिएन त नि?
थिएन नि, थिएन।
यहाँ चाहिँ ठुलो छोरी, यहाँ ठुलो छोरा, पल्लोपट्टि चाहिँ आमा।
ठुलो छोरी, यो चाहिँ ठुलो छोरा, छोरी आमा, त्यहाँ तिनजना। अनि अब उता माइती मावली खाले अलिकति परतिर उहाँनिर अनि ऊ त्यहाँनिर छेउमा छ।
ए हजुर हजुर हजुर।
र अनि मामाहरू माइजूहरू चारजना ऊ त्यहाँनिर।
हजुर हजुर।
भान्जीहरू त अस्ट्रेलियामा हुनुहुन्छ होइन? ठुलो भान्जीहरू त्यहाँ
अस्ट्रेलिया।
अस्ट्रेलिया जस्तो लाग्यो।
अस्ट्रेलिया।
आउनु भएको थियो, आएको थियो नि अस्ति।
अस्ति आएको थियो।
त्यो बेला कसले लेखिदिनु भएको थियो नि? लिपिमा नि हो हो नि।
त्यो त्यति बेला तल सुभाष बाबु।
ए हजुर हजुर हजुर। नजिकै यहाँबाट देखिने चाहिँ एसियन हाई, यो एसियन होइन, महेन्द्र राजमार्ग यहाँबाट देखिँदै गरेको पर चाहिँ सेक्टर एलको बाटो बिच।
अहिले पनि कुरा गर्छ।
हजुर हजुर हजुर।
आमा भएको माथि जाँदैछौ
ए
गएको छुइनौ भन्ने।
आज त मौका जुर्यो भनौँ न।
मौका ठ्याक्कै यहाँ आइपुग्नु।
अब यसो यहाँको बेलामा यो सरसफाइ अलिकति गरिदियो भने।
हजुर हजुर, हो। ठुलो छोरीको नाम चाहिँ के हो?
रनमा
ए रनमा।
त्यहाँ माथि चौकी छेउमा थियो नि।
हजुर।
ऊ साइकल बनाउने ज्वाइँ उयो हो,
ए हजुर हजुर। ए उहाँहरू अस्ट्रेलिया,
अस्ट्रेलिया गएको।
उहाँकै श्रीमती।
श्रीमती, जेठी श्रीमती।
ए श्री,
अहिले सुदर्शनको आमा छ नि, ऊ चाहिँ माइली हो।
हजुर हजुर। ए हजुर हजुर हजुर
अनि अहिले अब तल बिचारीको भान्जी चाहिँ कान्छी, अहिले चाहिँ उहाँसँग छ अहिले।
हजुर। ए हजुर हजुर हजुर। हस्। अब चाहिँ कोपालाई मट्टी दिइसकेर हामी पनि फर्किने क्रममा जहाँ रहे पनि तपाईँको आत्माले स्वर्गमा बास पाओस्। कसले निङ्गुरे खोज्ने भन्दैछ?
ऊ तपाईँको काका
ए हाम्रो काकाले निङ्गुरे, काकाले त चिन्दैन नि त फेरि निङ्गुरे पनि।
निङ्गुरे
खाने च्याउ त ऊ हो, निङ्गुरे टिपेको हेर्नु त कस्तो टिप्दैछ।
निङ्गुरे टिप्ने निउले अर्कै छ नि उसको काम।
हो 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 हो।
कुरा बुझ्नु भएको छैन होला।
तपाईँलाई चाहिँ आउँछ नि निङ्गुरे कुन हो भनेर?
है, आउनु त आउँथ्यो, अहिले त बिर्स्यौँ।
बिर्सिनु पो भइसक्यो क्या। गन्तीको लागि सिन्का बोक्नुभयो? खै ए तपाईँले?
यो पो होला हौ सिन्का।
ए ए ल गाडी आउँदैछ।
गाडी आउँदो रहेछ।
ओइ नहकार्नु है त्यसरी।
म त छक्काइदिन्छु नि,
हो हो, आवेशमा आउनै हुँदैन।
भएन भने अहिले लङ्की पो लगाइदिन्छु।
लङ्के पनि नलगाइदिनु। स्ट्यान्ड स्ट्यान्ड स्ट्यान्ड
त्यहाँ लागिरहेछ, रोक्नुपर्छ जस्तो लाग्यो, फर्केर यता काकाले।
भन्दा मान्दैन। अब सिन्का लगाइदिने अनि हामी पनि मलामी गन्ती हुने।
अघि यता आउँदाखेरि त्यहाँनिर झन्डै लडेँ म पो।
को पो?
यसरी आऊ
ल आउनु त। ओइ ओइ।
बिरामी मान्छे।
Yeah. Columbus, yeah. हल बर बर बस, एक नम्बरी सुनलाई कसी लाउनु पर्दैन, पाउनु पर्दैन। जख पायो त्यही गहना किन्नु पनि हुँदैन। सुन चाँदीका गहना पाउने एकै ठाउँ, विश्वास र भरोसाको एक मात्र नाउँ। पुरानादेखि नयाँ आधुनिक गहना, ग्राहकको सन्तुष्टि नै हाम्रो चाहना। गहनाले चम्किन्छ नेपाली जाति, गहनामा नेपाली सबैभन्दा माथि। सम्पूर्ण गहनाको लागि हामीलाई सम्झनु, कोलम्बस ओहायोमा छ, भिजिट गरिदिनु। गहना हेर्नलाई पसल आउनुहोला, फ्री सिपिङको सुविधा साउले लिनुहोला। Jewelry King USA. Columbus, Ohio.
उत्कृष्ट नयाँ तथा पुराना सुन चाँदीका लेटेस्ट डिजाइनका गरगहनाका लागि सदैव सम्झनु पर्ने नाम Jewellery King USA, 1995 Morse Road, Columbus, Ohio 43229. Phone Tara Lohani 614-698-8836, Narayan Rasaili 716-715-3536.